कोर्टको अर्डरलाई धोती लाउँदै, कोर्टको अर्डरलाई अवज्ञा गर्दै फेरि पनि त्यो वडा अध्यक्ष त्यहाँ दादागिरी गर्दैछ। कोर्टको अर्डर नमान्ने तिनीहरू चाहिँ को हुन्? त्यो कुनै वडा अध्यक्षको बाउको ससुरालीले, उसको बाउको सम्पत्ति होइन त्यो, त्यसको ससुरालीले दिएको दाइजो पनि होइन। यो सबै नेपालीको साझा हिँड्ने ठाउँ हो त्यो।
त्यस्तो हुन्छ?
बालेनलाई चलाएर देखाऊ, तिमीलाई पाहा पछारे जस्तो पछार्न सक्छन् नेपाली जनताले।
बालेनलाई कसैले छुने आँट गर्यो भने त्यसको घर घर पछार्छन्, नेता होस् जोसुकै होस्, प्रधानमन्त्री नै भए पनि।
जोसुकै होस्, प्रधानमन्त्रीकै कार्यालयले पनि थाम्दैन, राष्ट्रपतिको कार्यालयले पनि थाम्दैन। जसरी राजापाक्सेहरू उड्नु भाग्नु परेको थियो नि लगाउटे लगाएर, त्योभन्दा खतरनाक स्थिति हुनेवाला छ। संसारभरिको नम्बर 1 प्रिय र चर्चित फिगर हो, त्यसलाई दबाउन कसैले खोज्यो भने त्यो सरकार कति नाङ्गिन्छ होला। तर काठमाडौँ महानगरपालिकाका बासिन्दाले जिताएको मेयर हो। 5 वर्षसम्म केपी ओली टिक्नुहुन्छ हुन्न मलाई थाहा छैन, बालेन्द्र शाहलाई चलाउनै सकिँदैन।
बालेन शाहलाई त अवरोध गरियो, विशेष गरी न्यु रोड जुन विस्तारको काम छ यसमा अवरोध गरियो नि।
हजुर हजुर हजुर
बालेन शाहको यो अवरोध जुन गरिरहेछ नि कार्यकर्ताले, स्थानीय व्यक्तिहरू विभिन्न नामहरू दिइया छ, वडाध्यक्ष स्वयं नै सडकमा छन्, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। सबैभन्दा पहिला त बालेन्द्र शाहले जितेकोमा उहाँहरूलाई जलन भएको छ,
बालेन शाहले जितेकोमा जलन भएको छ,
भयो नि। बालेन शाहले जितेकोमा उनीहरूलाई जलन छ। अर्को कुरो उहाँ
अवरोध जुन देखिएको छ नि हिजो त उहाँको पुत्लै जलन भयो
अब सुन्नु, जुन बेला बालेन शाहले जित्नुभयो, उहाँले बालेन शाहलाई त गनेकै थिएन, जित्ला भन्ने सोचेकै थिएन। एउटा स्वतन्त्र उम्मेदवारले दलहरूलाई घुँडा टेकाउँदै काठमाडौँ महानगरपालिकामा मेयर बन्नुभयो राजधानीमा।
राजधानीमा
अनि काम यसरी थाल्नुभयो कि उहाँले काम थालेको दिनदेखि अहिलेसम्ममा विश्व चर्चित वर्ल्डको नम्बर
मेयर बालेन।
1 बालेन। ब्राजिलमा 161 राष्ट्रका मेयरहरूको ठाउँमा सिक्न भनेर बोलाएको बालेन्द्र शाहबाट चाहिँ सिके सबैले।
ए विश्वभरिका महानगरका मेयरहरूले बालेनसँग सिके।
सिकेर भने बाफ्रे यस्तो कन्सेप्ट त हामीलाई थाहै थिएन भन्छन्। र यो छोटो अवधिमा काठमाडौँमा कति फरक पारे। कहिले हस्पिटलमा गरिब र निमुखाहरूको लागि भनेर फ्री बेड मिलाइदिन्छन्, कहिले स्कुलहरूमा गरिबका छोराछोरीहरूलाई भनेर छात्रवृत्ति मिलाइदिन्छन्, कहिले बाटो बनाइदिन्छन्, कहिले फुटपाथ बनाइदिन्छन्, कहिले पुरिएका धाराहरू निकालिदिन्छन्, सम्पदाहरू जोगाइदिन्छन्, राम्रा राम्रा फुटपाथहरू बनाइदिन्छन्, काठमाडौँलाई झलक्क पारिदिए। जुन कुरा दलका नेताहरूले कहिले सोचेका थिएनन्। यसै गरी यो बालेन्द्र शाहलाई अगाडि बढ्न दिने हो भने र उसले कुनै दिन पार्टी खोलिदियो भने हाम्रो पत्ता साफ हुन्छ भनेर त्यो विकास गरेको जलनमा उसलाई दबाउन खोजिँदैछ।
ए बालेन शाहले पार्टी खोल्यो भने पत्ता साफ हुन्छ नि ठुला दलहरू।
सिधै बालेन्द्र शाहले पार्टी खोलुन्, अब त मुलुकको कार्यकारी प्रधानमन्त्री हुने लाइनमा जाउन्। त्यसै गरेर गोपी हमाल, हर्क साम्पाङहरू लगायत अरू थुप्रै स्वतन्त्रहरू, यसमा रासोपाका पनि इमान्दार स्वतन्त्र उम्मेदवारहरू, अरू पनि थुप्रै स्वतन्त्र उम्मेदवारहरू र मुलुकलाई माया गर्ने अहिले देखिएको छ, विकास प्रेमी भनिएको छ। यसमा ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू सबै मिल्ने र यी ठुला दलहरू जुन छन् यिनीहरूको चाहिँ दादागिरी टुटाउन जरुरी छ। आगामी दिनमा इलेक्सन भयो भने त्यसरी यिनीहरू गिर्छन्, सकिन्छन्। अब त जनतालाई के मुख देखाउनु र,
ए बालेनले पार्टी खोल्यो भने एमाले कङ्ग्रेसहरू सकिन्छन्।
सकिन्छन्। यो लेखेर राख्नुहोस्।
पुत्ला जलन भयो, उहाँ त कामै गर्न दिने भएन बालेनलाई,
पुत्ला जलन हुनु भनेको शुभारम्भ भयो। पुत्ला जलन जब भयो नि, त्यो चाहिँ अब कन्फर्म भयो, बालेन्द्र शाह नेपालको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भयो।
त्यो सकारात्मक शुभारम्भ हो।
किनभने राम्रो काम गर्न खोज्दा खोज्दै अर्को कुरो बल जबरजस्ती गरेको थिएन।
त्यहाँ चाहिँ
पाटन उच्च अदालतले काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ, तपाईँले बनाउन खोज्नु भएको रहेछ भनेर बनाऊ भनेर कोर्टले अर्डर दिएको थियो। त्यसपछि थाल्नुभयो उहाँले कोर्टको अर्डरलाई धोती लाउँदै, कोर्टको अर्डरलाई अवज्ञा गर्दै फेरि पनि त्यो वडा अध्यक्ष त्यहाँ दादागिरी गर्दैछ। त्यसका आफ्ना आफन्त ओरतिर परतिरका मान्छेलाई लिएर गएर बालेन्द्र शाहले काम नगरोस्, उनले चाहिँ काठमाडौँ भ्यालीलाई नबनाओस् र नेपाल र जनमत उता नजाओस् भनेर जुन दादागिरी गर्दैछन् त्यसको परिणाम उहाँहरूले भोग्छन्। आगामी दिनमा त्यो वडा अध्यक्षको फेरि उठ्यो भने जमाना जफ्त हुन्छ। एक अर्को कुरो, उहाँले बनाउन खोजेको जुन फुटपाथ थियो जसले पुर्यो त्यो क्षतिपूर्ति त्यसले तिर्नुपर्छ।
स्थानीय उठ्यो भन्छन्, स्थानीय त्यहाँ लोकल मान्छे विरोधमा छ कि कार्यकर्ता हुन्?
स्थानीयको कुरा हामीले बुझिसक्यौँ, त्यहाँ एमालेका कार्यकर्ता हुन्, स्थानीयसँग हामीले पनि गएर बुझिसक्यौँ।
कार्यकर्ता हुन् त्यहाँ एमालेका।
अब यहाँ चाहिँ हाम्रो चहल पहल बढ्ने भयो, बाटो ठुलो हुने भएपछि धेरै मान्छेहरू आउँछन्।
त्यहाँ भनेपछि सडकमा विरोध गर्ने सबै एमाले कार्यकर्ता हुन्।
उनीहरू आएको त हुन् नि, कहिले उनीहरू सुकुम्बासीलाई उठाएर पठाउँछन्, कहिले यो कवाडीहरूलाई उठाएर पठाउँछन्, कहिले आएर स्थानीय हुँ भन्दै ल्याएर ल बना त भनेर बाटो बनाउन दिँदैनन्। कोर्टको अर्डर नमान्ने तिनीहरू चाहिँ को हुन्? तिनीहरूको हातमा मुलुकको सत्ता छ भन्दैमा, आफ्नो प्रधानमन्त्री भयो भन्दैमा दादागिरी गर्ने। न्यु रोड सम्पूर्ण नेपालीको साझा हो। त्यो कुनै वडा अध्यक्षको बाउको ससुरालीले, उसको बाउको सम्पत्ति होइन त्यो, त्यसको ससुरालीले दिएको दाइजो पनि होइन। यो सबै नेपालीको साझा हिँड्ने ठाउँ हो त्यो। यो नेपाल सम्पूर्ण नेपालीको साझा नेपाल हो, त्यसरी हामीले बुझ्छौँ।
भनेपछि त्यो न्यु रोडमा जुन हिसाबले विरोध भइरहेछ, बालेनलाई काम गर्न अवरोध गरिरहेछ, बालेन काम गर्न सक्छन्?
हजुर, विकास विरोधीहरूले बालेन्द्रले काम गर्न सक्छन्, उनलाई काम गर्न अब अवरोध कसैले पुर्यायो भने, मुठभेड हुने स्थिति भयो भने अहिलेको प्रहरी प्रशासनले जनतालाई गोली हान्दैन, यो कुरो मैले बुझ्छु।
बालेनले काम गर्न सक्छन्? तर रोके नि त, अवरोध गरे।
किनभने अहिलेका सुरक्षा निकायहरूले पनि कसले चाहिँ काम गर्दैछ, के गर्दैछ भन्ने कुरो बुझेका छन्।
बालेनको एक स्ट्याटस, बालेनले एक स्ट्याटस लेख्दै आह्वान गर्यो भने पुरै जाम हुन्छ काठमाडौँ, त्यस्तो भन्छन्, त्यस्तो हुन्छ।
काठमाडौँ पुरै जाम हुन्छ, बालेनलाई चलाएर देखाऊ, तिम्रा घरमा हजारौँ मान्छे पुगेर तिमीलाई पाहा पछारे जस्तो पछार्न सक्छन् नेपाली जनताले।
सडकमा जनता आउँछ,
मैले त श्रीलङ्काको हजुर बाउ चाहिँ यहाँ हुनेवाला छ, त्यो कुरो बुझिएको छ।
नेताहरूलाई लखड्छन्, त्यसरी पछाड्छन्।
मैले त बुझेको हुनाले सतर्क हुनु, त्यस्तो अपराध नगर्नु भनेको। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तो धृष्टता नगर्नु, बालेन्द्र शाहलाई बोलाएर तपाईँले कस्तो बनाउन खोजेको हो भनेर मिलेर विकास निर्माणपट्टि चाहिँ लाग्नु न। त्यो वडा अध्यक्षलाई किन उमालेको?
बालेन शाहले एउटा स्ट्याटस लेख्यो भने जनता ओर्लिन्छ सडकमा, नेताहरू लखड्छन्।
साँच्चै केही पर्यो, यस्तो पर्यो, तपाईँहरू आइदिनु पर्यो भनेर लेखुन् न। त्यो वडा अध्यक्षहरू
तर एमालेका नेताहरूले त बालेन अराजक भयो भने हामी थुनिदिन्छौँसम्म भने नि सूर्य थापा
थुन्दिए भयो नि त उहाँहरूको हात, उहाँहरू त अहिले बहुमतमा हुनुहुन्छ।
थुनिदियो भने जनता सडकमा आउँछन् उसलाई छुटाउन।
थुन न त, गोली नै हान्छु भन्दा पनि त भयो नि, उहाँहरू त सरकारमा हुनुहुन्छ, उहाँहरूलाई त कानुनभन्दा, किनभने अदालतको अर्डरलाई त उहाँहरूले मान्नुहुन्न भने उहाँले कसलाई मान्नुहुन्छ? पाटन उच्च अदालतले बालेन गो एहेड भनेर क्लियरेन्स लिएको हो। अदालतको अर्डर नमान्ने भनेका अराजक हुन् ती मान्छेहरू,
एमालेका नेता कार्यकर्ताहरू अराजक हुन्।
अराजक देखिएनन्। अहिलेको प्रधानमन्त्रीले के भन्न सक्नु पर्थ्यो भने, होइन कोर्टले अर्डर दिइसक्यो, अब छोडिदेऊ, त्यहाँ गुन्डागर्दी गर्न नजाऊ, उसलाई बनाउन देऊ।
तर प्रधान
काठमाडौँ महानगरका बासिन्दाले उसलाई चुनाव जिताएर आएको हो, उसको त्यो अधिकार क्षेत्रभित्र पर्छ भनिसक्यो। त्यसकारण प्रधानमन्त्रीको लाई मेरो सजेसन, नागरिकको हिसाबले सजेसन, धृष्टता नगर्नु, त्यो कार्यकर्ताहरूलाई त्यहाँबाट हटाउनु।
केपी ओली र बालेन जुन टसल जस्तो देखिन्छ नि, यसमा कसले जित्छ, केपी ओली कि बालेनले?
हजुर,
केपी ओली त प्रधानमन्त्री,
बालेनले स्वत जितिसके नि, त्यो त तपाईँले प्रश्नै नसोध्नु न।
केपी ओली प्रधानमन्त्री हुन् अहिले,
प्रधानमन्त्री भएर गर्नु के? प्रधानमन्त्री भएर
उनीसँग त प्रहरी छ, सेना छ, सबै चिज छ, संयन्त्र छ राज्यको।
अब अहिलेको प्रहरी सेनाले उहाँले जे भन्यो त्यही गर्दैन, यति कुरा पनि लेखेर राख्नुहोस्। अहिलेको प्रहरी सेनाले जनता
केपी ओलीले भनेको मान्दैन।
मुलुक कतापट्टि गइरहेछ, के कारणको लागि भन्ने कुरो खोज्छ। अन्धधुन्द प्रधानमन्त्रीले गोली हान्दै मारिदिइहाल भन्दाखेरि मार्दैन।
किनभने ती पनि गरिबका छोराछोरी हुन्, जागिर खान गएका हुन्। अब न्याय र अन्याय के के भएको छ भने छुट्याउँछन्। काठमाडौँ बनाउन
प्रहरी सेनाहरू पनि र सरकारी संयन्त्र पनि बालेनको पक्षमा उभिन्छ।
सिधै विश्व उत्रिसक्यो भने यिनीहरू किन उत्रिँदैनन्? विश्वभरिका मान्छेले अमेरिका, सुन्नु सुन्नु सुन्नु, अमेरिका जस्तो शक्तिशाली मुलुकका डिप्लोमेट्सहरू, राजदूतहरूले गएर भेटे, अमेरिकामा इन्भिटेसन दिइसके।
तर कतिपयले त उनको
ब्राजिल 161 राष्ट्रले बालेनलाई एप्रिसिएट गरिसके। संसारभरिको नम्बर 1 प्रिय र चर्चित फिगर हो। त्यसलाई दबाउन कसैले खोज्यो भने त्यो सरकार कति नाङ्गिन्छ होला संसारभरि। तर नेपाली जनताले छोड्छन् फेरि, श्रीलङ्का भएन।
बालेनलाई कसैले छुने आँट गर्यो भने त्यसको घर घर पछार्छन्, नेता होस् जोसुकै, प्रधानमन्त्री नै भए पनि।
जोसुकै होस्, प्रधानमन्त्रीकै कार्यालयले पनि थाम्दैन, राष्ट्रपतिको कार्यालयले पनि थाम्दैन। जसरी राजापाक्सेहरू उड्नु भाग्नु परेको थियो नि लगाउटे लगाएर, त्योभन्दा खतरनाक स्थिति हुनेवाला छ। किनभने बालेन शाहको क्रेज एउटा, अर्को कुरो यो भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउँदै तिनै भ्रष्टहरूलाई चाहिँ मन्त्री बनाउँदै जुन अहिले खेल खेलिँदैछ नि मुलुक सक्ने, यो कुरामा नेपाली जनता आक्रोशित भएको मैले चाहिँ पाएको छु।
बालेन शाहको त क्रेज छ, तर बालेन शाहको कुनै सङ्गठन छैन, कुनै पार्टी छैन, को नै आउँछ र सडकमा बालेनलाई समात्यो भने पनि भन्छन्, जनता आउँछन्।
चाहिँदो रहन्छ नि, चाहिँदो नै रहन्छ नि, चाहिँदो नै रहन्छ नि। बरु सङ्गठन भइदिएको भए त्यो सङ्गठनले त नजा मेरो झोला मात्रै बोक भनेर झोले बनाउँदो रहेछ। ऊ त स्वतन्त्र हुन्, उनको लागि जोसुकैलाई पनि जानलाई ढोका खुला छ। त्यसकारण
भनेपछि एमालेकै युवाहरू पनि आउँछन् बालेनलाई केही भयो भने आन्दोलनका लागि।
इमान्दार जसले अलिकति मुलुकलाई माया गर्छन्, विकास प्रेमी छन् भने उनीहरूले आफ्नो नेतृत्वलाई के सल्लाह दिनु भने अहिले हामीले नबिस्क्याउँ, बनाउन दिउँ, बरु उसँग मिलेर राम्रो गर्दै जाउँ, त्यो पो त गर्नुपर्ने। राम्रो काम गरिरहेछ संसारले, त्यसै बालेन शाह भनेको होइन होला नि त। अनि त्यो मान्छेलाई चलाइयो भने आफू अर्को इलेक्सनमा चाहिँ कति साह्रो भेडा ठान्नु भएको नेपाली जनतालाई। अब त्यस्तो हुँदैन क्या, परिवर्तन भइसक्यो मुलुक।
तर केपीहरूले त आफ्नै पार्टीका विगतका नेताहरू भित्तामा पुर्याउनु भएको छ।
हजुर
माधव नेपाल, झलनाथ खनाल, भीम रावल देख्नु भएको छैन, 10 भाइहरू यता आएकालाई पनि अहिले कुनै मन्त्रालय दिनु भएन।
हजुर,
अनि बालेनलाई बाँकी राख्नु होला, बालेनलाई पनि भित्तैमा पुर्याउनु होला नि त, सक्ने होला नि त ओलीले।
उहाँको पार्टीको होइन नि त, उहाँको पार्टीको भए पुर्याउन सक्नुहुन्थ्यो होला, तर काठमाडौँ महानगरपालिकाका बासिन्दाले जिताएको मेयर हो। 5 वर्षसम्म केपी ओली टिक्नुहुन्छ हुन्न मलाई थाहा छैन, बालेन्द्र शाहलाई चलाउनै सकिँदैन।
तर बालेन शाहले जम्मा 64,000, 60-64,000 मत ल्याएका हुन्, हाम्रो पार्टीले 30 लाख 40 लाख मत ल्याएको हो भनेर भन्छन्।
हजुर हजुर, अहिलेको जनमत भन्नुहुन्छ भने 2.5 करोड बालेन्द्र शाहसँग छन्।
2.5 करोड,
अलमोस्ट सबै नेपाल। छोडिदिनुहोस् न कुरोहरू।
अरू सबै दलसँग 50,
केही केही पार्टीका खास खास झोले देखि बाहेक सम्पूर्ण जनता भ्रष्टाचार विरोधी छन्।
झोले बाहेक अरू सबै
यी भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ भन्ने मान्यतामा छन्। बालेन्द्र शाहहरू अगाडि बढ, तिमीहरू जस्ता युवाहरू जो भ्रष्टाचारी छैनौ, पढे लेखेका छौ, विकास गर्न जान्दा रहेछौ, तिमीहरू अगाडि बढ भन्ने नेपाली जनताको अहिलेको मत त्यो हो। उहाँहरूसँग 20 लाख छन् भने बाँकी सबै बालेन्द्र शाहसँग छन्। ल लडाइँ नै पर्यो भने पनि भले म त डक्टर मान्छे, शान्तिका कुरा गर्छु, त्यस्तो दिन नआओस्।
टचल देख्ने सम्भावना देख्नुहुन्छ। ओली र बालेन बिचमा त पहिला प्रधानमन्त्री हुनुभन्दा पूर्व प्रधानमन्त्रीको हैसियतमा गिरिबन्धुको विषय, यो बाढीमा पानी पस्दाखेरिको त्यो संयोग तपाईँले चाहिँ त्यहाँ लिएर बस्ती बसाल्नुभयो, त्यो खोलो आगो होइन, बस्ती चाहिँ खोला लगेर राख्नुभएको भोट ब्याङ्कको रूपमा भनेर जुन दिन्थ्यो नि प्रहार, अनि केपीहरूले सहयोग गर्छन् त्यस्तो प्रहार दिने मान्छेलाई।
हजुर, हो त्यो हो हजुर, होइन गर्नुपर्ने स्थिति आयो। फेरि कोर्टले के भनिदियो भने, बालेन्द्र शाहले त जितेको जितैछन्, कोर्टले के भनिदियो भने सुकुम्बासीहरू त्यहाँ रहँदासम्म बागमती कहिल्यै पनि सफा हुँदैन, ढल त्यहाँ गयो, काठमाडौँ सहर एकदम राम्रो ब्युटिफिकेसन भएन, होइन सुन्नु सुन्नु, अनि राम्रो देखिएन, त्यसकारण उनीहरूलाई पैसा दिएर भए पनि जो रियल सुकुम्बासी छन् है, उनीहरूलाई चाहिँ पैसा दिएर भए पनि, खुसी पारेर भए पनि सिफ्ट गराउनु र सुन्दर काठमाडौँ बनाउनु, सफाका बागमती राख्नु भनेर कोर्टले फेरि अर्डर दिएछ।
तर बालेनले अलिक बढी लेखेका होइनन् त त्यो।
त्यसकारण बरु प्रधानमन्त्रीले ती सुकुम्बासीहरूलाई पैसा दिनलाई अर्थमन्त्रीलाई अर्डर दिनु, त्यो चाहिँ बुद्धिमत्ता हो। कतै त्यसमा पनि धृष्टता गरेर बालेन्द्रलाई फेरि न्याक्छु भन्नुभयो भने कतै आफै न्याकिने दिन पनि आउन सक्छन्। होस्, पुर्याउनु राम्रो।
तर बालेन शाहले पनि ओलीप्रति अलि बढी आग्रही पूर्वाग्रही भएको जस्तो मान्नु न, प्रधानमन्त्री हुँदै गर्दा तपाईँ प्रधानमन्त्री हुने सल्लाह सुन्दैछु, यो बस्ती चाहिँ हटाउन पहल गर्नुहोस्, तपाईँले सधैँ गरिब नराख्नुहोस् भनेर लेख्थे नि त।
हजुर
यो गिरिबन्धु चियाको समय हो भनेर जुन फोटो सेयर गर्थे, जुन व्यङ्ग्य गरिरहेको
होइन, उनले त्यो गरेको स्वभाव होइन, त्यो व्यङ्ग्य स्वाभाविक छैन र उनले त्यत्तिकै मनगढन्ते पाराले लेख्छन् र बालेन्द्र शाहले त कोर्टले नै भनिदिइसक्यो त,
उनले लेखेको सही हो। गिरिबन्धुमा 10,000 खाएको हुन् ओलीले,
कोर्टले नै तिमीले गरेको काम गलत छ, त्यो गर्न पाउँदैनौ भनेर रोकिसक्यो त, सुप्रिम कोर्टले रोको
तर ओलीले खाए भनेर डाइरेक्ट लेखे नि त बालेनले त।
होइन। 10,000
तपाईँले त बैना फिर्ता गरिदिनुहोस् है, फेरि आउलान् घर घेर्न भनिसके।
होइन, यहाँ कुरा त आयो त, एउटा के छ क्या त्यहाँ मैले गल्ती गरेँ, त्यसमा चाहिँ म फसेँ, के एउटा के नाम बिर्सेँ क्या त्यो मान्छेको, उसैले भन्यो त त्यहाँ चाहिँ मैले पैसा नहाल्नु पर्ने रहेछ, त्यहाँ चाहिँ फसेँ म।
मल्होत्रा कि के भने, ए मल्होत्राले पैसा खाएको रहेछ।
मल्होत्रा उहाँको खास पार्टीको फाइनान्सर, यो कता कता हुँदाखेरि करोडौँ दिने चाहिँ ऊ हो नि त, त्यहाँ पैसा उठाउने, त्यहाँ त 300-400 बिघा जग्गा छ, अनि एउटा कहाँको बगर देखाइदिने, त्यसलाई चाहिँ अनि भूमाफियाद्वारा प्लटिङ गरेर सक्ने। त्यो जग्गा चाहिँ हदबन्दीभन्दा माथि गएर उनीहरूले चाहिँ हामी इलम गर्छौँ, चिया बगान लगाउँछौँ भनेर जोगाएको, चिया बगान लगाइराख न भइगयो, तर तिमीहरूलाई किनबेच गर्ने र हाउसिङ गर्ने हो भने अरूका पनि त्यसरी जग्गाहरू त्यो धेर भएका जग्गाहरू सरकारले
ओलीले त ब्रह्मलुटै गरिरहेछन् होइन?
सबैतिर त्यही देखियो। त्यति मात्रै होइन नि, ओम्नीका कुराहरू छन्, वाइट बडीका कुराहरू छन्, अरू कति छन्, काण्डै काण्ड।
तर ओलीलाई त राष्ट्रवादी भन्थे आफूलाई, चुच्चे नक्सा जारी गरे भन्थे, धरहरा बनाए भन्थे, रानी पोखरी बनाए भन्थे। के हो खास ओलीको दोहोरो हो नीति?
त्यो धरहरा अहिलेसम्म बनिसकेको छैन।
तर उद्घाटन गरिसके 3 वर्ष।
हो, छिटो छिटो गएर उद्घाटन गरेर सबै मैले नै गरेँ, यो मुलुक मैले नै बनाएँ भनेर कहाँ पहाडका चुचुरा गएर बेउटाहरू बनाएका छन्, एउटा झिँगो पनि गएको रहन्छ त्यहाँ हेर्न।
त्यहाँ त दुर्गा प्रसाईले यी भ्रष्टाचारीहरूलाई ल्याएर यहाँ थुन्न पर्छ, 10,000 भ्रष्टाचारी अट्छन्, यिनीहरूलाई ल्याएर थुन्ने हो भनिसक्यो, त्यस्तै गर्नुपर्छ।
त्यस्ता दिन आउन सक्छन्,
सम्भव देख्नुहुन्छ यिनीहरू जेलमा पर्छन्?
किन पर्दैन? सधैँभरि यस्तै हुन्छ र राणा शासन पनि ढलेकै हो, अरू अरू शासन पनि ढलेकै हो। उहाँहरूको ज्यादती जनताले बुझिगए, अहिलेका जनताले फेरि चान्चुने नठान्नु।
केपी ओली जेल जान सक्छन्, जेल हाल्न सक्छन्, त्यस्तो तागत छ नेपाली जनतामा?
नेपाली जनतामा नै छ सबै तागत भन्ने कुरा। नेपाली जनतामा एउटा छोरो भयो, एउटा प्रचण्डले नि केपी ओली काङ्ग्रेसलाई बाक्तो बसाएर गाउँबाट गाउँमै बस्न नदिएर खेदेको होइन, मुलुकको 80% भूमि लिएको होइन, एउटा प्रचण्डले र उहाँको पार्टीले उचुप लागेर बस्छन् र उसलाई कतिसम्म धोकाधाडी भयो। एकछिन अगाडिसम्म तपाईँ प्रधानमन्त्री है, हामी स्वर्ग पनि जाने नर्क पनि सँगै जाने भन्ने, अनि मध्यराति गएर थापाका घरमा गएर प्रधानमन्त्रीको कुर्सी पड्काउने, त्यो पनि किन भन्दा आर्जु पकडा पर्न आँटिन्, गिरिबन्धुमा मलाई पक्रिन आँटे। यो कुरा बुझिया छन् क्या अहिलेका नेपाली जनताले।
तपाईँलाई
भले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको सद्बुद्धि आओस्, सधैँभरि बाँचिँदैन, एक दिन मरिन्छ, मर्नुभन्दा अगाडि केही न केही राम्रो काम गरेरै मर्नु। महाकालीमा लागेको तपाईँको जुन कालो टिका छ राष्ट्रघातको, त्यो चाहिँ तपाईँको मेटिँदैन।
कम्युनिस्ट नेताहरू पनि किन व्यापारीहरू जग्गा दलालीहरूसँग नजिक भएका?
काङ्ग्रेसभन्दा कम्युनिस्ट चाहिँ लोभी हुँदा यिनीहरू कम्युनिस्ट नै होइन रहेछन्, यिनीहरू खान नपाएर कम्युनिस्ट नामधारी गरेका रहेछन्। माओले हेर्नु, साँच्चैमा कम्युनिस्ट भनेको माओ सेतुङ थिए। उनले क्रान्ति सफल भइसकेपछि आफ्नो जिन्दगीभरिमा दुई जोर जुत्ता र दुईटा कोट मात्रै लगाए। उनले सुतेको बेड हेरियो, सामान्य जीवन मात्रै बिताए उनले। होचिमिनको जिन्दगी कम्युनिस्ट भनिन्छ, उनको जिन्दगी हेर्नु। कम्युनिस्ट भनेको चे गुएभारा हो, उनीहरूको जिन्दगी हेर्नु। यिनीहरू चाहिँ कम्युनिस्ट हुन्। यिनीहरू चाहिँ सोकल खान नपाएर भोका ब्वाँसा जस्ता क्या, जति कहिले चाहिँ खाना पाइएला भनेर। अनि खाँदाखेरि एउटा हातले पनि खाएको छ, अर्को हातले पनि खाएको छ, खुट्टाले पनि खाएको छ, कति खाए खाए। मलाई चिन्ता चाहिँ के छ भने त्यो धेर खाएर पेटै फुट्ला कि भन्ने चिन्ता छ। त्यसो चाहिँ नगरेको राम्रो।
अब हामी राजनीतिक कुरातिर जाऊँ। कसरी हेर्नु भएको छ?
इन्ट्रेस्टिङ छ आजको दिन चाहिँ, इन्ट्रेस्टिङ छ। सबैले नेपालीहरूले र नेपाली, हामी नेपालीले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि विशेष उत्सुकताका साथ हेरेको छ। हाम्रा छरछिमेकका मुलुकहरू, युरोपियन युनियन, अमेरिका लगायत संसारले नै हेर्छ आजको दिनलाई। र आज दुईटा सम्भावना छन्। एउटा त अब प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ, किनभने अब काङ्ग्रेसीहरूले चाहिँ हुन्छ हामीले दिन्छु भनेपछि त्यस्तो धोकाधाडी उनीहरूले गर्दैनन्, दिन्छु भन्ने
केपी ओलीले विश्वासको मत पाउँछन्।
एउटा सम्भावना त्यो छ। काङ्ग्रेसले दिन्छु भनिसकेको छ, अरू पनि कसै कसैले दिन्छु भने हुनाले उहाँले सहज रूपबाट विश्वासको मत पाउनु होला भन्ने एउटा छ। तर अर्को पनि कुरा छ यहाँ, विश्वासको मत त पाउनु होला, तर स्वयं अहिलेकै प्रधानमन्त्रीले नै के भन्नुभएको छ भने त्यो रेकर्ड मसँग पनि छ, तपाईँहरूसँग पनि छ र आजका न्यायमूर्तिहरूसँग पनि छ, र जसले यो धाराबाट उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न, 76(3) मा जान्छ भनेर रिटै परिसकेका छ, उहाँहरूसँग पनि त्यो रेकर्ड छ। त्यसले चाहिँ के भन्दो रहेछ भने संविधानको 76 धाराको उपधारा 2 भन्दो रहेछ। त्यसमा चाहिँ प्रधानमन्त्री विभिन्न गठबन्धनबाट बनेको प्रधानमन्त्रीले विश्वास गुमाएको खण्डमा धारा 3 मा जाँदो रहेछ। अब धारा 3 भनेको चाहिँ संविधानको धारा 3 भनेको चाहिँ लार्जेस्ट पार्टी जो उसले प्रधानमन्त्री पाउने र कोर्टमा रिट दायर भइसकेको छ, मुद्दा दायर भइसकेको छ। त्यसमाथि पनि चर्चित वरिष्ठ र धेरैजनाले नै गरेको हुनाले न्याय क्षेत्रको भनाइ चाहिँ के छ भने उहाँ प्रधानमन्त्री भए पनि विश्वासको मतै प्राप्त गरे पनि त्यो बदर हुन्छ, संविधानको 76(3) मा जान्छ ल लार्जेस्ट पार्टीको हैसियतले शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ भन्ने खालका कुरा पनि छन्।
आज अदालतमा पेशी पनि छ, तर पेशी हुँदाहुँदै पनि उहाँले विश्वासको मत पाइसकेपछि त त्यो मुद्दा त अटोमेटिक निष्क्रिय हुन्छ होला नि, के के हुन्छ?
छ। अब यो कानुनका यी सबै दफा उपदफाहरू चाहिँ मलाई त्यति ज्ञान छैन, तर विश्वासको मत पाउनु भयो भने पनि त्यो इलिगल भयो नि त, कानुन मिचियो नि त, कानुन मिचेर त पाइएन।
केपी ओलीले आज विश्वासको मत पाए पनि अदालतबाट उनी चाहिँ हट्छन्।
हट्छन्, हट्नुपर्छ। जसरी गिरिबन्धु टी स्टेटमा अदालतले के भनेको छ भने त्यसरी बिक्री गर्न पाइँदैन, त्यो बदनियतपूर्ण छ, त्यसलाई बदर गर, त्यसो नगर भनेर स्टप गरिदियो नि। अब त्यो कुनै हालतले पनि जतिसुकै जाल झेल गरे पनि, पावरको तुजुक देखाए पनि त्यो बिक्री गर्न पाइएन। जुन प्रयोजनका लागि राखिएको थियो त्यो प्रयोजन मात्रै गर्नु पर्यो। त्यसै गरेर मान्छे त काटियो धेरै अगाडि, त्यतिखेर तत्कालै पकडा परिएन भनेर सजाय नै पाउने त होइन होला नि त। अलि पछि नै पकडा परियो भने पनि जेलमा लगेर त कोच्लान् नि त। त्यस्तै हो।
प्रधानमन्त्रीले विश्वासको मत पाए पनि अदालतबाट हट्छन् उनी ढिलो चाँडो।
पाए पनि यदि न्यायालयले अहिलेकै प्रधानमन्त्रीले भने अनुरूप उहाँले के भन्नुभएको छ यो त रेकर्ड नै छ, त्यो रेकर्ड न्यायमूर्तिसँग नहुने कुरै भएन। यो संविधानको धारा 76को 2 भनेको चाहिँ यस्तो खालको अवस्था हो कि हामीहरूले यसमा फेल भयौँ भने धारा 3 मा अटोमेटिकली गइहाल्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले त्यसैको लागि बोल्नुभएको छ।
केपी ओलीले नै त्यो बोले खान्,
त्यो तपाईँलाई अहिले नै म रेकर्ड दिन्छु, तपाईँले त्यो राख्नु।
त्यो क्लिप छ तपाईँसँग।
त्यो क्लिप मसँग छ। उहाँले के भन्नुभएको छ भने जुन बेला पुष्पकमल दाहाल प्रधानमन्त्री हुने कुरा थियो, यो फागुन 30 को कुरा हुनुपर्छ, उहाँले सबै आफ्ना सांसदहरूलाई के भन्नुभयो भने अहिले हामीले पुष्पकमल दाहाललाई जितेन, किनभने त्यो धेरैवटा दलहरू मिलेर बनेको सरकार थियो, बहुमत त कसैको छैन।
अहिले हामीले उहाँलाई दिएनौँ भने स्वत 76-3 सक्रिय हुन्छ र लार्जेस्ट पार्टीको कारणबाट शेरबहादुर देउपाले प्रधानमन्त्री पाउने हुनाले हामीले चाहिँ अहिलेलाई पुष्पकमल दाहाललाई नै मत हाल्नुपर्छ भनेर उहाँले नै एक्सप्लेन गरेछ। भनेपछि त्यो कुरो त अहिलेका न्यायमूर्तिहरूले बिर्सेको छैन होला नि त। त्यसकारण उहाँले अहिले विश्वासको मत लिनु नलिनुको अर्थै छैन। लिनु पनि होला, जित्नु पनि होला, पाउनु पनि होला, तर त्यो कानुन सम्मत छैन भने त बदर भइहाल्छ नि।
तर केपी ओली त 2/3 पुर्याउनको लागि कसरत गरिरहेछन्, साना दलहरू मिलाएर 2/3 मत पाउने अरे।
100% मत पाए पनि इलिगल भनिदियो सरकारले भने यो त्यो तपाईँले यसरी पाउनुहुन्न, कोर्टले फैसला गरेर, किनभने कानुनविदहरूले त 100% स्योर भनेका छन् उहाँ आजको दिनको लागि मात्रै प्रधानमन्त्री हो, त्यसपछि प्रधानमन्त्री हुने भनेको चाहिँ ठुलो दलको हैसियतले शेरबहादुर देउपाले हो। होइन म खाँदै खान्न, पटक्कै खाँदै खान्न, प्रधानमन्त्री नै हुँदैन, म हुँदै हुन्न भनेर उहाँले चाहिँ एकदम रिफ्युजलको रिफ्युजल गरिरहनु भयो भने अर्को को प्रधानमन्त्री हुन्छ त्यो चाहिँ अब बेग्लै कुरा हो, म कानुन बुझ्दिनँ। तर होइन भने कोर्टले बदर गरिदिइसकेपछि 100% नै मत ल्याएको भए पनि अर्थ छैन, इलिगली गर्न पाइँदैन।
केपी ओली योभन्दा अगाडि पनि अदालतबाट बहिर्गमन भएका प्रधानमन्त्री हुन्।
हजुर
उनी प्रधानमन्त्री हुँदाहुँदै 48 घन्टाभित्र अर्कोलाई प्रधानमन्त्री बनाउनु, नियुक्ति गर्नु भनेर राष्ट्रपतिलाई परम आदेश भएको त्यो इतिहास दोहोरिन्छ।
हजुर हजुर।
फेरि अदालतले चाहिँ उनलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुहोस् भनेर अदालतले आदेश दिन्छ।
होइन, अदालतले त सबैलाई निसाफ दिनु पर्यो नि त। कानुन भनेको त सबैलाई बराबर लाग्ला नि त। केपी ओलीजीलाई चाहिँ स्पेसल कानुन, अरूलाई चाहिँ स्पेसल कानुन त हुँदैन होला नि त।
फेरि के एमाले काले त नमान्लान् नि त, केपी ओलीले त अदालत पक्षपातीपूर्ण भयो भन्लान्, फेरि कार्यकर्ताहरू उतार्लान् सडकमा, त्यो सम्भावना देख्नुहुन्न।
होइन, त्यो उतार्ने उहाँहरूले पाउनुहुन्छ, उतारे भइगयो नि। अदालतले यस्तो गरो, अदालतले उस्तो गरो भनेर विरोधमा उतार्न पाइन्छ, उतार्दा भयो नि। हामी नेपालको कानुन मान्दैनौँ भन्दा भयो। तर तिनै कार्यकर्ताहरूले पार्टीको अध्यक्षले अलि अगाडि के भन्नुभएको थियो त्यो कुरो पनि एकचोटि हेर्लान् नि त।
आजै पेशी छ, आजै चाहिँ विश्वासको मत छ भनेपछि केही घन्टाका प्रधानमन्त्री हुन् ओली चाहिँ, केही घन्टाका लागि मात्रै।
के घन्टाको त्यही नै हो। नेपालमा कानुन सबैलाई बराबर हुने हो भने
आज राति मध्यरातसम्ममै या 6-7 बजेतिर नै नयाँ प्रधानमन्त्री नियुक्ति हुन्छ, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना देख्छु। किन धारा 3 मा जान्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री,
धारा 3 मा गइसकेपछि अब किनभने शेरबहादुर देउपाले बेइमानी गरेको पनि ठहर्दैन। अब के थापाजीका घरमा राति के के सल्लाह गर्नुभएको थियो, के के लिखित डकुमेन्ट गर्नुभएको थियो, त्यो हामीलाई थाहा छैन, नेपाली जनतालाई। एकजना थापाजीका घरमा गएर प्रधानमन्त्री हुने नहुने भन्ने कुरो निर्णय उहाँहरूले त्यहाँ गर्नुभएको छ।
एकजना व्यापारीको घरमा।
अब व्यापारीका घरमा गएर मुलुकको प्रधानमन्त्री हुने कुरो भएको छ। त्यो कुरामा सम्पूर्ण
नेपालमा त व्यापारीहरू शक्तिशाली रहेछन् होइन, प्रधानमन्त्री बनाइदिने, जुटाइदिने, अब यसलाई बनाउनु पर्छ है भन्ने गर्दा रहेछन् नि होइन
यिनै हो भन्ने, तिमीले अहिले खानु, पछि तिमी अर्कोलाई तिमीलाई म पछि मिलाइदिउँला भन्ने एक किसिमले हेर्ने हो भने त व्यापारीहरूका कारिन्दा जस्ता पो देखिए हाम्रा प्रधानमन्त्रीहरू त।
नेपालका व्यापारीहरूका।
यसले व्यापारीहरूका कारिन्दा जस्ता देखिए र पैसा
तर तिनै व्यापारीहरू फेरि विवादित छन्, जो विवादित व्यापारी छ तिनीहरूकै घर गएर सम्झौता गर्दा रहेछन्।
त्यस्तो गर्दा रहेछन्। त्यसकारण यो नेपालीहरूको शिर झुक्ने काम भयो क्या। हाम्रो मुलुकको प्रधानमन्त्री जस्तो एउटा ठुलो एउटा भनौँ न एक किसिमले कार्यकारी, देशकै कार्यकारी होइन,
कार्यकारी प्रमुख व्यापारीका घरमा गएर सम्झौता गर्ने,
व्यापारीका घरमा गएर सम्झौता गर्छन्, त्यो पनि मध्यराति गएर गर्छन्। तर के के लेखे के केमा सही भयो भन्ने कुरो नेपाली जनतालाई थाहा दिँदैनन्। भनेपछि त ठुला दलको दादागिरी जस्तो पनि देखियो र सम्पूर्ण नेपालीहरूको शरमले शिर झुकेको दिन हो त्यो दिन भनेको। त्यो दिन नेपालको इतिहासमा नेपालीहरूले कहिल्यै पनि बिर्सिँदैनन्।
सायद व्यापारीहरूकै घरमा बसेर सम्झौता गरेको भएर होला केपी ओलीले चाहिँ 8 अर्ब पैसा तिर्न रहेछ व्यापारीहरूले चाहिँ बिजुलीलाई, डेलिकेटेड लाइन भन्दो रहेछ त्यसलाई।
हजुर हो,
त्यो पैसा नतिरे पनि तिनीहरूको उद्योगहरूलाई चाहिँ लाइन प्रवाह गर्नु, लाइन दिनु कुलमानले जुन काटेको थियो त्यो गलत हो, त्यो दिनु भनेर निर्देशन दिए।
हजुर हो, त्यसकारण
त्यसलाई कुलमानले अटेर गरे अरे के हुन्छ अब? कुलमान हटाइन्छ, ओलीले हटाउँछन् कुलमानलाई?
हटाउने सम्भावना छ, किनभने त्यसै गरेर त्यो मिना
तर व्यापारीलाई त बिल ऊ दिन पर्यो नि त, छुट त दिन पर्दैन र।
अनि हामीलाई चाहिँ पर्सै पर्दैन त। व्यापारीहरूले व्यापार गर्ने, उनीहरूले कमाउने, पैसा लगेर विदेशमा थुपार्ने र अलिअलि तिनै नेताहरूलाई चटाउने, त्यो चाट्न पाइयो भनेर पैसा नतिरिकन काटिएको लाइन जोड भन्छन् भने सम्पूर्ण नेपालीहरूले बिलको पैसा तिर्दैनन्। किन तिर्नु? व्यापारीले आफ्नो इलममा लगाएको, उसले कमाउनलाई लगाएको पैसा उसले चाहिँ तिर्नु नपर्ने, उसलाई चाहिँ छुट हुन्छ भने अरू गरिब नेपालीले किन तिर्नु पैसा?
केपी ओली त गरिबका नेता होइनन् र, कम्युनिस्ट नेता।
त्यसै भनिन्छन्, तर व्यापारीका घरमा गएर प्रधानमन्त्री हुन्छन्, व्यापारीलाई चाहिँ पैसा नलिनु भन्छन्। गिरिबन्धु टी स्टेटको 10,000 करोडको जग्गा के के गरे भन्ने कुरो त सुप्रिम कोर्टले डिसिजन गरिदिएकै छ। त्यसकारण कुनै दिन उहाँ गरिब हुनुहुन्थ्यो होला, गरिबको लागि होस् भनेर पनि सोच्नुहुन्थ्यो होला, तर पछिल्ला दिनमा गरिबभन्दा पनि धनीसँग, एउटा वर्गसँग चाहिँ उहाँको बढी हेलमेल भएको जस्तो बुझिन्छ। खैर त्यसो नगरेर मुलुकको र जनताको तिनै गरिबहरूको कुरा उठाउनुहुन्थ्यो कुनै जमानामा, तिनीहरूको पक्षमा चाहिँ निर्णय गरिदिएको भए हुन्थ्यो। अब मलाई लाग्छ तपाईँले ठिकै सोध्नुभयो, उहाँले चाहिँ कुलमान घिसिङजीलाई तिनीहरूको पैसा नतिर्नु, पैसा लाइन जोडिदिनु, पैसा सैसा नमाग्नु भनेर अर्डर दिनुभएछ। अनि कुलमान घिसिङजीले चाहिँ त्यो कुरो तपाईँले मलाई लेखेर दिनुहोस्, लेखेर नदिकन म कुनै निर्णय गर्न सक्दिनँ भन्नुभएछ। अनि प्रधानमन्त्रीको चाहिँ के थियो एन्सर भने, त्यसो भए तपाईँको बारेमा म निर्णय गर्छु भन्नुभयो। भन्नुको मतलब कुलमान घिसिङलाई उहाँले निकाल्नुहुन्छ र आफ्नो अनुकूल कुनै हनमेर्नालाई ल्याएर त्यहाँ राख्नुहुन्छ, त्यसले चाहिँ पैसा सैसा नलिकन लाइन जोडिदिन्छ। त्यसपछि नेपाली जनताहरू बाटामा उत्रेर के
त्यसमा पनि आर्थिक चलखेल छ केपी ओली कमिसनमा चले त्यसमा पनि।
कमिसन त चलिहाल्छ नि, कमिसन नभइकन त्यत्रो माया ती व्यापारीको किन गर्छन् र?
नेपालमा बाढी पीडित पहिरोले गरिब जनताहरू रोइरहन्।
बाढी पीडित जनता अहिले
यहाँ 8 अर्बको व्यापारीहरूलाई चाहिँ बिजुलीको बिल नतिर भन्न सक्ने होइन।
बिल नतिर नतिर भन्ने कसरी सकेको?
कस्तो प्रधानमन्त्री नेपालमा?
कस्तो चाहिँ प्रधानमन्त्री यो यस्तो बनेको त? अहिले यसरी बन्नु भनेको चाहिँ यता आर्जु म्याडम नक्कली भुटानी शरणार्थी प्रकरण जुन छ नि,
गिरिबन्धुमा त्यत्रो कमिसन खाए भन्ने जुन चर्चा थियो, के थाहा झुकेर राम्रै नियतले गरे कि भनेको प्रधानमन्त्री भएको केही समयमै फेरि 8 अर्ब व्यापारीहरूलाई छुट दिने यो त्यो निर्णय।
हजुर
केपी ओली सुध्रिने खाले मान्छे होइनन्, देश र जनता सम्झिने मान्छे होइनन्।
सुध्रेको होइन। यो गिरिबन्धुको टी स्टेटमा त तपाईँ हामीले बोल्नै परेन नि, सुप्रिम कोर्टले नै भनिदियो त त्यसो गर्न तिमीले पाउँदै पाउँदैनौ भनेर बदर गरिदियो, कुरो सकियो। उहाँहरूको त्यसमा केही जोडै चल्दैन, अदालतलाई मान्दिन भन्ने अधिकार छैन।
तर अहिले त फेरि एकचोटि बेच्न पाउने भन्ने संसदबाट पारित गरे नि।
त्यो संसदबाट पास भयो भने पनि त्यसरी पाइँदैन भनेर अर्कोले हालिहाल्छ नि रिट। अहिले उहाँहरूले कुन कुन हिसाबले र कुन कुन स्वार्थले यसमा त प्रचण्डजी र रवि लामिछानेजीहरूले पनि दस्काएको छ भन्ने सुनिन्छ। उहाँहरूसँग भेट्न पाएको छैन, सोध्न पाएको छैन। यस्तो कति भेटेर गर्नुभयो तपाईँहरूले कि के अरू अर्थ थियो? एक खेप चाहिँ बेच्न किन दिने? एक खेप पनि बेच्न पाइँदैन। बरु केपी ओलीले नै के भन्नुभएको छ भने सुरुको 70 बिघा चाहिँ काङ्ग्रेसले बेचेको भनेको छ। ती बेच्ने काङ्ग्रेसहरू कुन कुन हुन्, तिनीहरूलाई हत्कडी लाग्नुपर्छ।
यो बिजुलीको पैसा व्यापारीहरूले नतिर्किन जोडियो भने जनताहरू आन्दोलनमा आउनुपर्छ।
जनता आन्दोलनमा उत्रिन्छन्। कुलमान घिसिङलाई डाइरेक्टर नबनाए बापत जनता कसरी उत्रेका थिए बाटोमा?
पहिला जस्तै उत्रिन्छन् अहिले पनि, त्यो माहौल बन्छ।
कि त्यो अहिले त त्योभन्दा 1000 गुणा बेसी, किनभने यहाँ कुलमानको मात्रै कुरो छैन, आफ्ना भ्रष्टाचारीका फाइल लुकाउनको लागि बनाइएको समीकरण हो यो। मध्यराति एउटा व्यापारीका घरमा गएर गरिएका सम्झौताहरू छन् र नेपाली जनताले बुझ्न पाएका छैनन्। अहिले भनेको ल अब हेर्नु, जसले स्काउट सको ऊ स्काउट ऊ मन्त्री, जुन परिवारबाट बाल मन्दिर सकियो ऊ मन्त्री, जसलाई मानव तस्कर भुटानी शरणार्थी प्रकरणमा आरोपित भइसकेपछि आर्जु राणाले गएर सफाई दिन पर्थ्यो, बोलाउनेले पनि बोलाउनु पर्थ्यो, सफाई लिने मौका थियो। तर मेरो त ठुलो श्रीमान हुनुहुन्छ, म ठुलो मान्छेको श्रीमती भनेर पावरका भरमा उहाँलाई बोलाइएन। त्यसै गरेर अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले जसलाई स्वकीय सचिव बनाउनु भएको छ, बालुवाटारमै 1 करोड बुझाएँ भनेर पोलिएको छ। कमसेकम बोलाएर सफाई लिनु पर्थ्यो, त्यो सफाई नलिकन फेरि बनाइन्छ भने यस्तै यस्तै भ्रष्टाचार गर्न, भ्रष्टाचारका फाल दबाउनको लागि मात्रै बनिएको गठबन्धन हो यो। नेपाली जनताको हितको लागि, नेपाली जनताको मुक्तिको लागि, मुलुकको विकासको लागि अरू कुनै पनि स्वार्थ छैन यसमा। त्यसकारण हेर्दै जाउँ न,